हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो सुरुको यो आजको बिहानीको एक दिनको आयुको निम्ति। प्रभु तपाईँलाई धन्यवाद। यो बिहानीमा हामी वचनहरूबाट हामी सुन्न पढ्न गइरहेका छौँ अनि हाम्रो सुनाइ पढाइ र बुझाइमा आशिष दिनुहोस्। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, निर्माण गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आज मत्तीको 7 अध्यायको 16 देखि 20 सम्म हामी पढ्नेछौँ। मत्ती 7 अध्यायको 16 देखि 20 मा यसरी लेखेको छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउडेबाट अन्जीर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। विशेष गरेर प्रभु येशू ख्रीष्टले झुटो शिक्षालाई, झुटो अगमवक्ताहरूलाई अनि कसरी चिन्ने भन्ने विषयमा चाहिँ यहाँ बताउनु भएको छ, हैन। अनि यहाँ चाहिँ विशेष गरी के बताइएको छ भन्दा असल रुखले कहिले पनि खराब फल फलाउन सक्दैन। हामी विचार गर्छौँ भने, हैन, कुनै पनि एउटा कहिले पनि एउटा आँपको रुखले कहिले पनि सुन्तला फल फलाउँदैन। आँपले आँप नै फल फलाउँछ, सुन्तलाका बोटले सुन्तला नै फल फलाउँदछ। अनि यहाँ विशेष यस खण्डमा चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि परमेश्वर येशू ख्रीष्टले के भन्नुभएको छ भन्दा यस खण्डमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ कि एउटा व्यक्तिलाई चाहिँ एउटा रुखसँग चाहिँ यहाँ तुलना गरिएको छ, हैन। उसको स्वभाव, उसको व्यवहार, उसको शिक्षालाई चाहिँ एउटा रुखसँग तुलना गरिएको छ। किनभने भजन सङ्ग्रह 1 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ धन्य त्यो मानिस भनेर व्यक्तिलाई चाहिँ एउटा हरियो रुखसँग तुलना गरेको कुरा यहाँ पाउँछौँ। अनि यो यस बाइबलमा हामी हेर्छौँ भने पुरानो करारमा एउटा राष्ट्रलाई पनि एउटा रुखसँग चाहिँ त्यहाँ तुलना गरेको छ। यर्मियाको 17 अध्यायको 8 पदमा हामी हेर्छौँ भने पनि त्यहाँ हामी पाउँदछौँ, है। अनि जब एउटा व्यक्ति पवित्र आत्माले भरिएको हुन्छ, है, अनि ऊ चाहिँ पवित्र आत्माको शक्तिले त्यो व्यक्ति चाहिँ के भएको हुन्छ, परिवर्तन भएको हुन्छ र उसमा चाहिँ, हैन, फलहरू फल्दछन्। यसको अर्थ के हो भन्दाखेरि उसको भित्री स्वभाव चाहिँ, हैन, मान्छेको चाहिँ हृदय चाहिँ के भएको हुन्छ, परिवर्तन भएको हुन्छ, जसले गर्दा उसले चाहिँ खराब कुरालाई पहिचान गर्दछ र असल कुरालाई उसले छनौट गर्दछ। अनि आज यो वचनले भनेअनुसार तपाईँ र म के हो, एउटा रुख हो। अनि हामीले कस्तो किसिमको फल फलाउने हो त नि भनेर यसले हामीले चाहिँ आज निर्णय गर्नुपर्दछ। किनभने खराब रुखले चाहिँ कहिले पनि असल फल फलाउन सक्दैन। खराब कुराले र पाप स्वभावले, हैन, एउटा व्यक्तिमा खराब कुराहरू छ भने र एउटा व्यक्ति एउटा पापपूर्ण स्वभावमा जिरहेको छ भने उसले कहिले पनि परमेश्वरको धार्मिकता चाहिँ त्यो व्यक्तिको जीवनमा हामी पाउँदैनौँ। अनि त्यो कुराले कहिले पनि धार्मिकता ल्याउँदैन। पाप स्वभावले, खराब कुराहरूले कहिले पनि परमेश्वरको धार्मिकता आउँदैन र ल्याउँदैन पनि। किनभने हामीलाई थाहा छ, कुनै पनि एउटा बोटमा रोग लागेको छ भने, त्यो रुख अस्वस्थ छ भने त्यसले स्वस्थ फल फलाउन सक्दैन। र तपाईँ र मेरो जीवन पनि त्यस्तै हो। यदि हामी संसारमा भुल्छौँ भने, हैन, संसारको अभिलाषामा हामी मन लगाउँछौँ भने, संसारतिर हामी फर्कन्छौँ भने एउटा विश्वासीले कहिले पनि असल फल फलाउन सक्दैन। अनि हामी एउटा कसरी हामीले फल फलाउन सक्छौँ त नि? तपाईँ र मैले कसरी फल फलाउने, है, एउटा प्रश्न हाम्रो जीवनमा छ। र बाइबलले भन्छ हामी येशू ख्रीष्टमा रहेर मात्रै हामी फल फलाउन सक्छौँ। यूहन्ना 15 अध्यायको 4 र पदमा भन्छ, यदि तिमीहरू ममा रह्यो र म तिमीहरूमा रहेँ भने तिमीहरूले धेरै फल फलाउने छौ भनेर भन्नुभएको छ। जब हामी येशू ख्रीष्टमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ भने अनि हामीले चाहिँ धेरै फल फलाउँछौँ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामी सक्रिय रूपमा, हैन, एक्टिभली रूपमा, सक्रिय रूपमा र जीवित सम्बन्ध हाम्रो परमेश्वरसँग हुँदछ है। अनि त्यो फल चाहिँ हाम्रो विश्वासबाट, हैन, त्यो फल चाहिँ हाम्रो जीवनबाट बहेको प्रेमबाट, हैन, त्यो फल चाहिँ एउटा परमेश्वरको वचनको आज्ञाकारिता, हैन, वचनको आज्ञा पालन गरेको कारणले चाहिँ त्यो फलहरू चाहिँ देखिन्छ। हामी ख्रीष्टमा रहेर त्यो फल फलाउँछौँ भने त्यो एउटा जीवित र त्यो एउटा सक्रिय रूपमा हाम्रो सम्बन्ध परमेश्वरसँग निरन्तर भइरहेको छ भने हाम्रो विश्वासद्वारा, हाम्रो जीवनबाट बहेका प्रेमहरूबाट र परमेश्वरको वचनको आज्ञा पालनहरूबाट, हैन, ख्रीष्टमा रहेर हाम्रो जीवनबाट त्यो बाहिरी फलहरू चाहिँ अनि देखा पर्दछ। त्यस कारणले गर्दा यो हाम्रो लागि एकदम महत्त्वपूर्ण कुरा हो। अनि एउटा नयाँ मानिस, एउटा प्रभुमा बचाएको व्यक्ति, एउटा नयाँ आत्मिकी मानिसले कहिले पनि प्राकृतिक मानिससँग रहेर उसले चाहिँ फल फलाउन सक्दैन, हैन, ऊ अलग रहनै पर्दछ। त्यस कारणले गर्दाखेरि है हामी ख्रीष्ट बिना हामीले केही पनि गर्न सक्दैनौँ, येशू ख्रीष्ट बिना हामीले फल फलाउन सक्दैनौँ। र यो फलहरू भनेको चाहिँ एकदम अद्भुत फलहरू होइन। यो फल भनेको चाहिँ सधैँ रहिरहने फल हो। यो कहिले पनि नकुहिने, नटुङ्गिने, नरित्तिने, होइन, सधैँभरि रहिरहने फलहरू चाहिँ हाम्रो जीवनमा फलिरहेको छ जब हामी ख्रीष्टमा रहिरहन्छौँ भने। अनि यो फलले गर्दा नै हामी एकअर्कालाई चिनिरहेका हुन्छौँ, किनभने गलातीको 5 अध्यायको 22 भन्दछ पवित्र आत्माको फलहरू, अनि यहाँ भनेको छ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम। र अर्को कुरा एफिसीको पुस्तकमा पनि हामी एउटा पवित्र आत्माको फल हामी पाउन सक्छौँ। 5 अध्यायको 9 पनि हामी यहाँ पाउन सक्छौँ कि यहाँ लेखिएको छ, किनकि सबै भलाइ र धार्मिकता र सत्यतामा ज्योतिमा फल पाइन्छ। भलाई, धार्मिकता र सत्यता पनि के हुन्? पवित्र आत्माको फल हुन् है। अनि यो कुरा आज हामीले जान्नु पर्दछ। अनि तपाईँ र म आज ख्रीष्टमा छौँ र ख्रीष्ट येशूमा भएको कारणले गर्दाखेरि, हैन, हाम्रो सम्बन्ध येशू ख्रीष्टमा जीवित र सक्रिय भएको कारणले गर्दाखेरि आज हाम्रो जीवनमा फलहरू फल्छ। अनि यो फलले गर्दा नै हामी एकअर्कालाई चिन्छौँ, यो फलले गर्दा नै हामी विश्वासीहरू चिनिन्छौँ, यो फलले गर्दा नै हामी ख्रीष्टको प्रेमलाई हामी प्रकट गर्छौँ। यो ख्रीष्टको फलले गर्दाखेरि नै हाम्रो विश्वास र हाम्रो ख्रीष्टप्रतिको आज्ञाकारिताले गर्दा नै हामी को हौँ भन्ने कुरा चाहिँ हामी जनाउँदछौँ है। त्यही भएर हामी कुन कुरामा हामी भएका छौँ त नि, होइन, हामी कुन कुरामा बनेका छौँ? प्रभु येशू ख्रीष्टमा रहेर नै हामी असल फलहरू फलाउन सक्छौँ। येशू ख्रीष्ट बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर हामी ख्रीष्टका छोराछोरी हौँ, उद्धार मुक्ति पाएका हौँ, हामी ज्योतिका सन्तानहरू हौँ र हाम्रो जीवनबाट असल फल फल्नु आवश्यक छ। अनि त्यो कुरा नै परमेश्वरले मन पराउनुहुन्छ। आमेन। अनि हामी असल फल फलाउने छोराछोरी हुन सकौँ। ख्रीष्ट बिना हामी केही पनि गर्न सक्दैनौँ, होइन। पाप स्वभाव र होइन अनि खराब कुराहरू लिएर हामी धार्मिकता हामी ल्याउन सक्दैनौँ प्रिय मित्रहरू। त्यही भएर हाम्रो जीवनलाई परमेश्वरलाई मनपर्ने जीवन, फल फल्ने जीवन हामी जिउनु जरुरी छ। त्यसैको लागि नै प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि आजको दिनमा हामी फल फलाउने जीवन हामी जिउन सकौँ। आमेन। परमेश्वर हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।